Talking to the
Good morning guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ।
अब यस्तो नि त घुम्न।
मेरो चाहिँ गुड मर्निङ भनेपछि कागती पानीबाट सुरुवात भएको छ।
गएपछि पो ब्लग राम्रो।
तपाईँहरू के खानुहुन्छ बिहान बिहान? I don't know, म चाहिँ कागती पानी खान्छु। सो सुरुवात चाहिँ कागती पानीबाट गर्नुपर्छ। यो चाहिँ हाम्रो भान्सा कोठा एन्ड my beautiful भाउजू राधा गुरुङ। How are you भाउजू? आज भाउजूले पक्कै नै मासु ल्याउनु भएको छ। आज एकदम पेलाइ भइरहेछ आज मेसिनमा, ए हातै मेसिनमा। भाउजू के को मासु ल्याउनु भयो?
खाँदा चाहिँ तितो लाग्ने, पेटमा गएपछि मिठो लाग्ने।
त्यसको मतलब करेला रहेछ। ए खसीको मासु है त गाइज। अब यो खाने हो। अब आजको भ्लग यस्तो सुरु हुन्छ यहाँबाट। I don't know आज कहाँ कहाँ जान्छु, सबै हेर्दै जानु होला आजको भ्लग कस्तो हुन्छ है त guys. Thank you for watching guys. अब चाहिँ हामी अब नुहाएर फ्रेस भएर अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज सपिङ गर्नुलाई, सपिङ भन्दा पनि चट्ट भेस्ट किन्नलाई हामी चाहिँ यो बाटोबाट भेस्ट किन्न जान्छौँ। आज मेरो साथी छ मेरो साइडमा सोल्टी, मान्छे गर्नु न। आज सोल्टी हाम्रो गिटारिस्ट, हाम्रो गिटार पनि बोकेर गएछौँ। आज हामी गिटार पनि बजाउँछौँ। हाम्रो सोल्टी चाहिँ गिटारिस्ट है त। आज गिटार पनि बजाउँछौँ। पहिले चाहिँ हामी भेस्ट किन्छौँ, अनि भेस्ट किनेपछि पछाडि म प्रिन्ट पनि हान्छु, तर कस्तो प्रिन्ट हान्छु तपाईँहरूलाई म देखाउँछु है त, त्यो प्रिन्ट हानिसकेपछि दुई चार दिनपछि है त। सो अब हामी चाहिँ भेस्ट किन्न जाउँ है त दोकानतिर। सो गाइज अब हामी जाउँ है त। हामी कहाँ जाउँ भन्दाखेरि कपडा किन्नलाई हामी जान्छौँ। कपडा किन्नलाई, कपडा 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 कपडा। गाइज बाइक स्पिड हामी कुदाउँदैनौँ, स्लो कुदाउँछौँ। ट्राफिक नियम पालना गरौँ, 20 भन्दा माथि स्पिड नजाऊँ गल्लीको बाटो है त। बाटो चिप्लो छ, अगाडि सिटी छ, पछाडि डोजर छ। जस्तै म एक्जाम्पल it's me गले। अब हामी कपडा किन्न जान्छौँ गाइज है। त्यहाँ कपडा किन्न गइसकेपछि अनि हामी ब्याग भेस्ट खोज्छौँ है त। ल एकछिन है त। सो गाइज अब हामी चाहिँ आइपुग्न लाग्यौँ है काकाको पसल। अब हामी यो पसल गएर यहाँ आउनु गाइज है, चिप एन्ड बेस्ट प्राइसमा पाउनुहुन्छ तपाईँहरू चाहिँ यहाँ चाहिँ लुगा है। यो सट्ट साइडमै छ, यतापट्टि पुलिस डिएसपी गयो भने त्यहाँदेखि अलिकति अगाडि छ सानो पसल चाहिँ। यहाँ आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ अनि हामी लुगा किन्छौँ। दाइ म त बिर्स्यो हौ कति दिनदेखि।
तिमी बिर्स्यौ, म तिमीलाई सम्झिरहेको थिएँ,
म बिर्स्यो भन्दा नि म बिर्स्यो भन्दा नभ्याएर
नभ्याएर मैले दुईवटा सर्ट त ल्याएको थिएँ तर बेचिसक्यो है। तर फेरि अब तिमीलाई भोलि म ल्याइदिन्छु।
दिनेमा सिधा देऊ नत्र बिदा देऊ भन्ने जस्तै भयो म त।
एउटा त केही छ तिम्रो लागि, एउटा चिज चाहिँ राखेको छु तिम्रो लागि,
म ब्यागी भेस्ट पनि लिन आएको। ओहो मेरो लागि नयाँ के चिज छ स्पेसली?
एउटा चिज चाहिँ जोगाएर राखेको छु तिम्रो। सर्ट त्यस्तै परेर मैले बेच्नु पर्यो, पेन्ट लियो, सर्ट चाहियो भनेपछि ल हेर तिम्रो लागि भने त म जोगाएर राखेको छु तिम्रो त्यो चिज त राखिदिएको छु।
ओहो यो आयो यो भेस्ट, यो त
यो अट्छ तिमीलाई डबल एक्सल, अस्ति सिङ्गल एक्सल थियो नि, यो डबल एक्सल हो। यो कलर पनि
खतरा देखिरहेछ ल सोल्टी। मैले चाहिँ यो कलर लिएँ गाइस। मैले चाहिँ ब्यागी लिएको, लङ ब्यागी। हाम्रो सोल्टीले चाहिँ यहाँ लिँदैछ। सट्ट हाम्रो दाजुको पसल आउनु होला। एउटा यो लिएँ, एउटा यो लिएँ। तर मैले खासमा सर्ट भन्दा नि यही सोचेर आएको थिएँ यो पाउँछ कि भनेर, तर पाइयो, खुसी लाग्यो। खासमा यो हो क्या चाहिने पछाडि यो ठ्याक्क जी भन्नु सजिलो हुन्छ क्या।
गर्न सजिलो हुन्छ।
जब हाम्रो चाहिँ यहाँबाट चाहिँ किनिसक्यौँ हामीले चाहिँ दाइको पसलबाट दामी दामी ब्यागी भेस्ट, त्यसपछि यो, अनि अब हामी चाहिँ हिँडिसक्यौँ।
यो मेरो तिम्रो यो तिम्रो भेस्ट हालिदियो, मेरो भेस्ट थियो।
यहाँदेखि अब हामी गिटार बजाउनु जान्छौँ। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। है इसेवा भन्दा नि ब्याङ्क एकाउन्ट गर्नु क्या सजिलो हुन्छ। इसेवा त कहिले कहिले झमेला हुन्छ। यो गले वाइ भनेर होइन सब्सक्राइब गरेर भोलिसम्म आइपुग्छ यो ब्लग आजको।
गऱ्यौ संस्कार गऱ्यौ? ए आजको भोलि आउँछ,
ल हाम्रो पसल यही दाइको पसल है, आउनु है गाइजहरू, सस्तो सस्तो चिप एन्ड बेस्ट प्राइसमा पाउनुहुन्छ यहाँ चाहिँ।
हालिदिएको छौ, भोलि आउँछ।
ल दाइ,
ल।
ल गाइज अब हामी चाहिँ यहाँ दाइकोबाट निस्किसक्यौँ। दाइकोमा चाहिँ प्राइसिङ भन्दाखेरि चिप एन्ड बेस्ट हो क्या गाइज, प्राइस ओभर प्राइस एकदम लो प्राइसले सब पाइन्छ क्या सामानहरू चाहिँ।
सो मैले चाहिँ एउटा ब्यागी भेस्ट लिएँ, अनि सो मेरो सोल्टीले चाहिँ पनि ब्यागी भेस्ट लियो, अनि एउटा चाहिँ यो हातको ब्यान्ड लिएँ। हातमा एक त कालो, झन् कालो हुन्छु भनेर सो यो लिइहालेको। अनि एउटा जिमको लागि भेस्ट पनि लिएँ, चाहिरहेको थियो। सो अब चाहिँ अब हामीहरू चाहिँ अब एक ठाउँ प्रिन्ट हान्नुपर्ने छ त्यो भेस्टको, त्यो प्रिन्ट पनि हानेर अनि त्यहाँदेखि चाहिँ हामी केटाहरूले फोन गरेर छ एकछिन अब उसको रुममा गएर बस्ने, गिटार बजाउने, खाजा नास्ता खाने, यसरी नै घुम्ने। बाटो यस्तै छ गाइज, घुम्ने फिर्ने। यो चाहिँ हाम्रो विराटनगरको हो गाइज, विराटनगर भट्टाचोक एरिया हो। अलिक भित्र छ यो पसल चाहिँ, अलिकति भित्र छ हाम्रो डिएसपी कार्यालय छेउमा। अब यसो आउन मन लाग्यो भने यसो भिजिट गरेर आउनुहोस् न, के लाग्छ है। यहाँ चाहिँ चिप एन्ड बेस्ट, अब मार्केटभन्दा पनि राम्रो रेटमा पाउनुहुन्छ, तपाईँहरू चाहिँ आउनु होला है त गाइज। जस्तै अब हुन्छ नि यसरी ब्लग बनाएको होइन, लजाउँछ नि, ए मान्छे नै मान्छे छ, ब्लग बनाउनु कसरी बनाउनु, के भन्छ के भन्छ नि, भन्छ नि यसो हो क्या, जल्नेवाला जल्तै रहेगा, आफ्ना भ्लग चल्तै रहेगा भने जस्तै हो क्या। सो अनि हामी चाहिँ भ्लग बनाउने होइन, हिँड्दाखेरि सट्ट यसरी होइन हेरिरहन्छ, हामी पनि यसरी हेरिरहने हो अब को। अनि यसरी नै हिँड्ने। अनि एटिट्युड चाहिँ कतिको राख्ने, 10 मिलियन फलोवर्स छ आफ्नो चाहिँ, अरूले जेसुकै सोचोस् 10 मिलियन फलोवर्स छ टक्क, साला आफ्नो 260 पनि छैन रे, त्यही पनि राख्नु पर्यो नि त एटिट्युड चाहिँ 10 मिलियन फलोवर्स छ भनेर होइन। सो त्यो यत्तिकै एटिट्युड राख्यो भने चाहिँ, कन्फिडेन्ट लाग्यो भने चाहिँ एक न एक दिन त कसो नबढ्ला क्या म फलोवर्स होइन, बढ्ला नि त एक न एक दिन त बढ्यो भने त माको छ आफ्नो पनि त सान बेग्लै हो नि त त्यसपछि त। अनि यसो अलिकति घुमाउला, नयाँ नयाँ ठाउँ देखाउला, यो पुष्पलाल चोक एरिया हो, हेर्नुहोस् विराटनगर भन्दै हिँड्ने हो नि होइन, त्योभन्दा अरू के छ त नि। यसरी हो क्या भ्लग बनाउँदाखेरि बोल्ने, साइको भएर बोलिदिने, एक्लै बोल्ने, आफैले के हो यस्तो हुन्छ क्या भ्लग बनाउँदाखेरि नि, जहिले पनि नि के गर्नु पर्छ भ्लग बनाउँदाखेरि आफूले आफै बोल्ने आफै सुन्ने, यति गर्न सक्नु पर्यो भने नि, यति गर्न सकिस् भयो नि भ्लग बवाल भन्छ क्या सुन। त्यो चाहिँ हो, त्यही हो। म चाहिँ के गर्छु भन्दाखेरि आफै बोल्छु आफै सुन्छु, आफ्नो बेइज्जत पनि आफै गर्छु क्या। त्यसरी अब भ्लग बनाउँदा हेर्ने केही छैन, टक्क यसरी हिँड्ने, यहाँ ठुलो मिल्छु। या फेरि मेरो साथीको घर पनि छ क्या, ढले भन्ने सोल्टी छ क्या,
ए ढले त्यति हो।
हेरेको छ होला मेरो भ्लगमा। माया के हो
त्यो चाहिँ कहाँ हो? त्यो कुम्पा त्यो ताल
ए त्यो उता हो नि, भित्र हो नि, ऋषिवन। अनि त्यो भाइको बाइक निकाल्छ भने जानुपर्छ नि, त्यो भाइको बाइक छ होला, त्यो भाइलाई पनि भन्छ बाइक निकाल न भनेर।
बाइक निकाल्छ। ए ऋषि मन्दारी।
अहिले भन्छु के भन्छ। यो चाहिँ ढलेको पसल यही हो, ढलेको पसल,
ए यो ढले नामै हो ल साँच्चै।
नामै त्यसको निकनेम ढले हो क्या, त्यसको निकनेम ढले हो। सुरुमा जिम गर्न आएको थियो क्या होइन, अनि चट्ट एकदम मान्छे फ्रेन्डली थियो क्या, एकदम मसँग कुरा गर्थ्यो। अनि साथी, अनि जिम गरेको एक दुई दिनसम्म हामीलाई इन्ट्रोडक्सनै गरेको थियौँ क्या हामीहरूले। अनि दोस्त म चाहिँ ढले भन्यो क्या, ओ यार म चाहिँ घले भन्यो क्या, ओ my God तिमी घले म ढले, आजदेखि कोलाब हुन्छ हाम्रो भने क्या। अनि हामी चाहिँ ढले र घले क्या, ढले घले भन्दै कति कमेडी भन्दै क्या। अनि मजा ऊ पनि मस्त मस्त छ क्या, कमेडी गर्छ क्या मान्छे, एकदम फ्रेन्डली टाइपको छ। त्यस्तै हुनु पर्यो नि मान्छेहरू भएपछि होइन लाइफमा। ला यसको पसल बन्द छ कि क्या हो, पसल बन्द भने प्रिन्ट आउट त हुँदैन हो, प्रिन्ट फेरि भेस्टमा प्रिन्ट हान्नु पर्छ क्या मलाई।
के हो? ए छ होला त,
खुल्ला त छ जस्तो लाग्दैन। What the hell man, पसल बन्द गरेर मन्ट्यो।
बस्छ फेरि
रेजिन सोल्टी तिमीले यस्तो किन गल्ती गर्यो यार, पसल किन बन्द गर्यौ?
आउँछ होला, आउँछ होला फेरि।
पसल त खुल्लै छ कि भात खान गएको होला। सो अब एकछिन पछि आउँछु। यो चाहिँ मेरो सोल्टीको पसल बन्द गरेर मन्टेछ हाम्रो रेजिन सरले। सो अब एकछिन पछि आउँछु, अहिले फेरि हामी ऋषिवन जाने बेलामा। अनि यहाँ छिर्नुपर्छ एकपल्ट। अनि अब अहिले चाहिँ हामी कञ्चनबारी चोकमा छौँ। मच्छर भाइकोमा गिटार लिस् सुशान्त, झोला कहाँ छ हाम्रो?
झोला ग्याङ म्याचेस गीत सुनेछ नि होइन सोल्टी? झोला ग्याङ म्याचेस बेबी तिमी त्यहाँ स्याक्टिस। हजुर हजुर हो त।
तपाईँहरू भ्लगर हो? हाम्रो पनि हाल्दैन न।
ल है हाम्रो बहिनीको नाम के हो?
प्रेरणा।
ल हाम्रो बहिनी प्रेरणा छ है, हाम्रो यहाँ चाहिँ बहिनी यहाँ भेट भएको छ है। ल ल च्यानलमा सब्सक्राइब गर ल।
साँच्ची हाल्दैन ल।
घले बोय भन्नु त,
घले बोय स्पेलिङ थाहा छ नि? जिएच
च्यानलको नाम?
घले बोय,
घले बोय
ए
घले बोय
GHALEBOY ल
घले GHALE
घले बोय ल।
घरमा पेन छ भने मलाई लेखिदिनु न।
पेनै मैले ल्याएको छैन,
छ तिमीसँग? तिम्रो घर छ?
मेरो घर उयो ब्लू कलरको हो।
स्पेलिङ याद गर GHALE भनेर,
GHAL।
ई अनि बोयको स्पेलिङ आइहाल्छ होला।
छ पेन, पेन ल्याउनु त म लेखिदिन्छु।
पेन घरमा।
अनि त्यसपछि यस्तो गरेछ फोटो कस्तो भन्दाखेरि नि जिमको फोटो छ त्यो, यसरी उभिएको छु ल म ब्ल्याक कलरमा भेस्ट लगाएर देखिहाल्छु है त।
म पेन लिएर आउँ त।
ल
ल जाऊ आज बहिनीलाई अब सब्सक्राइब चाहियो है त गाइज। बहिनी बिचरा अब मेरो च्यानल सब्सक्राइब गर्छ भनेर मेहनत गरिरहेछ गाइज। हेर यहीँबाट पेन माग्दा भइहाल्थ्यो नि भाइसँग।
खै खै यता हेर न। के नाम अरे?
घले बोय
हलेको स्पेलिङ भन्नु।
GHALE
GHALE।
घले
घले बोय। बिचरा बुढीले कति मेहनत गर्दै आउँदैछ।
सब्सक्राइब गरेपछि के गर्नुहुन्छ?
सब्सक्राइब गरेपछि तिमीहरूको भिडियो आउँछ युट्युबमा है।
बहिनी चप्पल खोलेर कुदिरहेको।
बिचरा बहिनीको, हाम्रो बहिनीको मेहनत धेरै जारी छ है।
म पनि गरेर आऊँ।
स्पेलिङ लेखिदिन्छु ल म,
मलाई पनि लेखिदिन।
GHALE घले BOY
ए एकजना लेखेर भइगयो।
boy. ल
मेरो पनि हालिदिनु ल दाइ।
फ्यान फलोवर त तगडा छ हौ।
क्यापिटलमै लेख्नुपर्छ, क्यापिटलमै लेख्नुपर्छ।
हजुर, जे स्मल क्यापिटल जे पनि लेख्दा हुन्छ, आइपुगिहाल्छ है,
उसको तिमीले नलेख्ने
भइहाल्यो यो एउटै।
भइहाल्यो। अनि ड्रेस ब्ल्याक कलरको ड्रेस लगाएको छु ल, उभिएको जिमको, यस्तो बडी फुलाएको जिम छ फोटो छ ल।
भोलि भोलि आउँछ ल।
ल भोलि आउँछ ल तिमीहरूको भिडियो। ल हस्। बिचरा बहिनीहरूले चाहिँ मेहनत एकदम गरेको छ है। अब मेहनतको फल पनि यसो अलिकति हेरिदिनु पर्छ है गाइस, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अब यहाँ चाहिँ भाइको घर आएको छु। सागर भाइ, भाइहरू, सर हजुर, अब चाहिँ म भाइको घर आएको छु है साथी। बिचरा त्यो बहिनीले क्या, दाइ मेरो युट्युबमा भिडियो हालिदिनु ल भने, त्यसपछि पुरा बहिनीको भिडियो केटाकेटीहरू थियो कि, दाइ हामी पनि युट्युबमा आउँछ, आउँछ दाइ तपाईँको च्यानल हामी घले भयो लेखिदिनँ, बलपेन थिएन दाइ, म बलपेन लिएर आउँछु, कुद्दै कुद्दै बिचरा उहाँसँग बलपेन अनि च्यानलको नाम लेखिदिएको छ, सब्सक्राइब गर्न जान्छु भनेको छ। ओ my God, trainer मच्छर भाइ है, यो हाम्रो ट्रेनर है, ज्यान हेर्दा मच्छर जस्तो छ तर खतरा छ। ल यता हाम्रो गिटारी सोल्टी अनि it's me घले, यो चाहिँ मेरो मोबाइल छ हेलमेटमा। अब हामी चाहिँ अब रुम आइसकेको छौँ। अब यो हाम्रो भाइको रुममा अहिले चाहिँ अब हामी सिङ्गर हाम्रो गिटारिस्ट सुशान्त गुरुङ, स्पेसल सुशान्त, उसको लागि गीत बजाएर त टक्क होइन, यसो सुन साइली 40 कटेसी रमाउला। अनि जस्ट फर you होइन, त्यसपछि अनि दुईजनाको लागि होइन, सुन साइली 40 कटेसी पुरा होइन, लङ डिस्टेन्स रिलेसनसिप भनेका छ नि त बिचरा बाबुहरूको। अनि सब हाम्रो मच्छर भाइ, भाइ कहाँ पुगेर तिमी यतिखेर? अहिले कहाँ भाइबाट कहाँ आयो? 10 मिनट कि 5 मिनट?
एक मिनट।
7 मिनट भयो त। अनि 7 मिनट, 10 मिनट 5 मिनट 7 मिनट अरे क्या। अनि टोइलेट गरेर आएको यसो गरेको भन्दाखेरि भमिट गरेर अरे खालि। सो गाइस, अब चाहिँ हाम्रो सुशान्त सोल्टीले गिटार बजाएछ त, गीत सुन्नु है त। अब चाहिँ सोल्टीले हाम्रो गिटार बजाएछ दामी परेलीमा। सो मैले चाहिँ भेस्ट भाइ उठाउँदा यो चाहिँ मैले बेगी भेस्ट लिएँ एउटा, यो चाहिँ, अनि भित्रमा लाउने अर्को पनि छ हाम्रो जिमको, अर्को पनि देखाइदेऊ न। सो अनि यो चाहिँ मैले यो चाहिँ लिएँ। गेस गर त यो दुईवटा, यो तिनवटा कतिमा लिएँ? यो
1500, 1500।
1200।
दुइटा।
बेस्ट बेस्ट हो नि यो। यो बाहिरै पर्छ 700-800 रुपियाँ।
यो ट्राई गरौँ। त्यो
अँगालोमा
बाँधिराख परेलीमा, लुकाइराख अँगालोमा, बाँधिराख
हाम्रो सन्डेले गीत गाउँछ गाइस, सुन्दै जान नदेऊ रोक नमौक
रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै
मलाई
बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो,
धड्कन हो
साँचेर राख तिम्रै आँखामा,
यो त
तिम्रै सहारा हो।
मनभित्र
मनभित्र साँचिराख
भित्र
अल्झाइराख
मनभित्र यता न ओइ सर
साँचिराख आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा, बाँस बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर
साढे राख पागल बनाइछे, घायल बनाइछे,
मस्की मस्की हिँडेर जाने।
हिँडेर जानेले त्यसको सली हो गीत है त।
एकैछिन ल।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी बरलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी बरलाई। तिम्रो बेवास्ता
तिम्रो बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी
तिमीलाई।
दिनु पर्यो नि त होइन। सोल्टीले गीत गायो यार, आज मन छु यार यो गीतले, बवाल गीत छ सोल्टीको गीत, जस बवाल मन छु यार यो गीतले। सोल्टीले बवाल गीत गाउँछ गाइज। बजाउनु छ भने तपाईँहरूको बर्थडे सर्डेमा सेलिब्रेसनको लागि फोन गर्नु होला सोल्टीलाई है, नत्र मलाई कन्ट्याक्ट गर्नु होला। 10,000 रुपियाँ दिनुहोस्, 8 घन्टा ड्युटी गरिदिनुहुन्छ सोल्टी है त। अब तपाईँहरूको बर्थडेमा प्लेट मस्काउन भाँडा मस्काउनु छ भने हाम्रो मच्छर भएर सम्झिनुहोस्। खाना पस्किँदैछ के छ भनेर यहाँ भाइलाई वेटरमा सम्झिनुहोस् होइन। अब क्यास उठाउनु छ भने मलाई भन्नुहोस्, एकाउन्टको म गरिदिन सक्छु। भाँडा मस्काउने मान्छे नबोलौँ। तो गया जवानी भी गई एक पल तो हमें
जीने दो, जीने दो।
ना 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 ना।
Give me some sunshine, give me some rain,
Give me another chance.
Wanna grow up once again. Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again.
खै त गाइज, सोल्टीले गीत बवाल गाउँदैछ गाइज, मा कसम। हाम्रो गिटार सितार बजाउनु पनि सकिसक्यो। अब चाहिँ हामी यहाँदेखि चाहिँ विराटनगरमा नयाँ क्याफे खुलेको छ। सो अब हामी नयाँ क्याफे अलिकति यसो चिया टेस्ट गर्न जान्छौँ है त। अब चाहिँ हामी नयाँ क्याफेतिर लागौँ है त। तपाईँहरू पनि लाग्ने त लाग्नु छ भने आउनुहोस्, हामी त लाग्दैनौँ है। ल अब चाहिँ आउनु होला है त गाइज। ल गाइज अब हामी जाउँ है त विराटनगरको राम्रो क्याफेतिर हामीहरू जाउँ। कस्तो हुन्छ भन्दाखेरि गाइज फिल भएको छ यो लाउने बित्तिकै सबले यसलाई नै हेर्छ क्या, हेरिरहेको हुन्छ। सो कहिले काहीँ कस्तो फिल हुन्छ कि आइएम त म त ठुलो भ्लगर जस्तो फिल हुन्छ क्या, तर के गर्नु, एटिट्युड त त्यतिको राख्नु पऱ्यो नि त नभए पनि। सो एनिवे अब हामी त्यो पनि क्याफे जाउँ है। अनि एटिट्युड चाहिँ भ्लगर यत्तिकै राख्नु पऱ्यो, यत्तिकै एटिट्युड। यहाँको पसल पूर्वपट्टि छ, ए यतापट्टि छ। यहाँको पसल गाइज पूर्वपट्टि छ। सही रहेछ क्या, यहाँको पसल पूर्वपट्टि छ अरे क्या। सो अब हामी चाहिँ बाइक कहाँ राखौँ हजुर? हट त सुजन कहाँ छिटो ठाउँै छैन। निस्कि त भाइ, निस्किन यता छिटो ठाउँ छैन कि यता छिटो निस्किन। सुशान्त यो निकाल्यो है सुशान्त, यो लिन झोला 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 झोला। म त गिटार बोक्दिनँ भाइ, गिटार तल नै बोक्न सुहाउँछ। अब आफूलाई गिटार बजाउनु पनि आउँदैन। एन्ड यो चाहिँ नयाँ क्याफे रहेछ, ओपनिङ सुन 2 दिन भएछ खुलेको। सो अब हामी निस्क्यौँ है त गाइस, यहाँदेखि चाहिँ फाइनली पुगिसक्यो। अहिले चाहिँ हामी नोबेल आएको छौँ। अब अघिको क्याफे यस्तो थियो नि गाइस, कुरै नगरौँ। 1 घन्टा बसेँ, एक कप चिया खानु पनि नदिएको क्या, सर्भिस एकदम खत्तम। भन्दा भन्दा बिहानको नयाँ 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 क्याफे भनेको, तर सो म चाहिँ क्याफे एकदमै खत्तम लाग्यो। सो अहिले चाहिँ म नोबेल आएको छु गाइस। अहिले चाहिँ नोबेल भन्दाखेरि सानो अब यहाँ बिरामी छ, भाउजू बिरामी हुन्छ, सो त्यसैले एकछिन नोबेल चाहिँ आएको थिएँ भेट्नलाई। यहाँदेखि फेरि अब लाग्छ अर्को क्याफे, साथी क्याफे। एकछिन अब त्यो खाजा खाएर अनि जान्छु है त। सोल्टी सोल्टी हेलमेट पनि लगाएर मामाले फेरि त अर्को लफडा गर्छ। सो गाइज एकैचोटि भेटौँ साथी क्याफे। सो गाइज अहिले चाहिँ म चाहिँ अहिले साथी क्याफे आएको छु। हामी नै भनौँ न आज त, किनकि ग्रुपमै छौँ है। सो आज हामी चाहिँ अब चाहिँ साथी त्यो क्याफे यस्तो खतम नि क्याफेमा आएका छौँ, हेर्दा मात्र राम्रो भन्छ नि, कुछ चमक्ने वाले चिज मजबुत नै हो नि, त्यस्तै भयो क्या। सो अहिले चाहिँ हामी नयाँ क्याफे आएको, साथी क्याफे आएको छौँ। मायाले के खुवाउँछ I don't know, जे खुवाउँछ खाने हो। मायाले त मिस पनि खाइन्छ हौ। गाइज आज मलाई एउटा यस्तो खुसी लागेको छ नि, यस्तो खुसी। सानो केटाकेटीहरू दाइ तपाईँ भ्लगर हो भने क्या, त्यसपछि अँ म भ्लगर हो भनेको, दाइ हाम्रो पनि युट्युब च्यानलमा आउँछ, आउँछ भन्नु क्या भनेको मैले। त्यसपछि अनि दाइ तपाईँको युट्युब च्यानलको नाम के हो भन्नु भन्यो। मैले भने भाइ दाइ लेखेर दिनु न बलपेन, मसँग बलपेन थिएन गाइज। आज मलाई कस्तो फिल भन्दाखेरि अटोग्राफ लिन आएको जस्तो फिल भयो क्या। त्यो बहिनी कुद्दै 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 गयो है। अनि त्यसपछि अनि दाइ यसमा मेरो नाम लेखिदिनु युट्युब च्यानलको नाम तपाईँको, त्यसपछि मैले लेखिदिएँ। अनि त्यसपछि अनि एकदम मैले दाइ म सब्सक्राइब गर्छु ल भन्नु, यति खुसी लागेको छ नि गाइज। यतिसम्मको हुँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ म पनि जानिनँ मिलियन्स फलोवर आउँछु जस्तो। सो अनि तपाईँहरू पनि यतिकै मिहिनेत गर्नुहोस्, भ्लग बनाउनुहोस्, म पनि बनाउँदैछु, तपाईँ पनि हेर्नुहोस्, म पनि हेर्छु है त। Thank you. अब के के खान्छु हेर्नु अहिले। अब हामी चाहिँ फाइनल्ली अब चाहिँ है यहाँ साथी क्यामेरा यति चाँडो सर्भिस चाँडो छ नि गाइज, भनेको 10 मिनटमा क्या रोल रेडी भइसक्यो, बर्गर रेडी भइसक्यो है त। हामी चाहिँ रोल खान्छौँ, भाइहरू चाहिँ बर्गर खान्छ। सो अब म चाहिँ रोल खान्छु गाइज, एकदम भोक लागिरहेछ है। अब भाइ चाहिँ अब हाम्रो साथीसँग बिजी छ, बहिनीसँग बिजी छ है। अनि भाइ चाहिँ अब खानामा राक्षस छ, सोल्डे छँदैछ है। अनि it's me घले अलरेडी राक्षस। ल गाइज अब खाउँ, त्यसपछि अनि भ्लग कन्टिन्यू गरौँ।
अब गएको।